नमस्कार, म आनन्द नेपाल।
सेतो मच्छिन्द्रनाथको महास्नानको अवसरमा प्रस्तुत छ सेतो मच्छिन्द्रनाथको बारेको चाखलाग्दो किंवदन्ती।
करुणामय र आर्यावलोकितेश्वर नामबाट पनि चिनिने सेतो मच्छिन्द्रनाथ अत्यन्त दयालु देवता हुन्। अन्य देवताहरू मन्दिरमा नै बस्ने गरेको भए पनि यी देवता चाहिँ घर घरमा पुगेर मानिसहरूको दुःख कष्ट र समस्या बुझ्ने अनि ती समस्याहरूको समाधान गर्ने देवता हुन् भन्ने विश्वास गरिन्छ। यही विश्वासको कारणले सेतो मच्छिन्द्रनाथ घर घरमा पुर्याउनको लागि रथयात्रा र खटयात्रा गर्ने गरेका हुन् भन्ने जनविश्वास रहेको छ। यो चलनको बारेमा विभिन्न किंवदन्तीहरू प्रचलित रहेका छन्, जसमध्ये एउटा किंवदन्ती अनुसार परापूर्व कालमा जमल क्षेत्रको खेतमा एकजना ज्यापुले मच्छिन्द्रनाथलाई फेला पारेका थिए। उक्त मूर्तिलाई जनबहालमा स्थापना गरिएको बताइन्छ भने सो मूर्ति फेला परेको स्थान अर्थात् जमलमा रथ बनाउने र सहर परिक्रमा सुरु गर्ने प्रचलन रहेको छ। अब प्रस्तुत छ मच्छिन्द्रनाथको कथा। यो कुरा धेरै अघिको हो। आजकल घरै घरले भरिएको काठमाडौँ उपत्यकाको बीचको क्षेत्र जमल क्षेत्र त्यसबेला पुरै खाली थियो। त्यहाँ न रानी पोखरी थियो न त्रिचन्द्र क्याम्पस। यो पुरै क्षेत्रमा ज्यापुहरूका खेतहरू थिए। कसैले अन्य बाली लगाउँथे त कसैले तरकारी। अनि त्यहाँको उत्पादन हनुमान ढोकामा भएको राजदरबारमा पनि पठाउने गरिन्थ्यो। राजाले खाने अन्न बाली उत्पादन हुने हुनाले त्यसलाई राजबाली भनेर पनि मानिसहरूले भन्ने गर्दथे। त्यहाँ राजबालीमा खेत भएका एकजना अत्यन्त मेहनती ज्यापु दाजु थिए। ती ज्यापु दाजु बिहान सबेरै खेतमा गएर खुबै मेहनतका साथ काम गर्ने गर्दथे। अरू साथीभाइ घुमघाम र रमाइलो गर्दा पनि ती ज्यापु दाजु भने खेतमा नै अनेक तरहका कामहरू गरि नै रहेका भेटिन्थे। कतै घुमघाम गर्न गइहाले भने पनि त्यहाँको खेतीबाली मल बिजनको बारेमा सोधखोज र अध्ययन गर्ने गर्दथे। उनको मेहनत देखेर सबैजना दङ्ग पर्ने गर्दथे। एक दिनको कुरा हो, हाम्रो ज्यापु दाई बिहान सबेरै खेतमा पुगेका थिए। उनले त्यस दिन एक विशेष अनुष्ठान गरेर खनजोत गर्न थाले। खन्दा खन्दै उनको खन्ती एउटा ढुङ्गामा ठोकियो। जमल क्षेत्रको माटो पुरै बलौटे माटो थियो। त्यहाँ ढुङ्गा भेटिँदैन थियो। त्यसैले साह्रो ढुङ्गा फेला पर्दा ज्यापु दाजु अचम्मित भए। उनले निकै नै ध्यानपूर्वक मेहनत गरेर सो ढुङ्गा बाहिर निकाले र त्यसलाई बोकेर नजिकै रहेको टुकुचामा लगेर पखाले। पखाल्दै गर्दा त्यो ढुङ्गामा आकार देखिन थाल्यो। त्यो त एक मूर्ति पो रहेछ। मूर्ति पनि यति आकर्षक थियो कि ती ज्यापु दाजु अत्यन्तै प्रभावित भए। उनले त्यस मूर्तिलाई निकै नै मान सम्मानका साथ आफ्नो घरमा लिएर गए। तर राजबालीमा भेटिएको मूर्ति राजाले दाबी गर्न सक्ने हुनाले ज्यापु दाजुले त्यसलाई आफ्नो भकारीमा लगाएर लुकाएर राखेछन्। उनले बेला बेलामा भकारीबाट निकालेर पूजा अर्चना गरेपछि फेरि त्यसलाई भकारीमा नै लुकाएर राख्ने गर्दा रहेछन्। त्यसपछि अचम्म के भयो भने त्यस मूर्ति राखिएको भकारीमा भएको अन्न जति निकाले पनि घट्दै घटेन। यो सबै त्यही मूर्तिको कमाल हो भन्ने कुरा ज्यापु दाजुलाई बुझ्न गाह्रो भएन। यसरी देवताबाट कृपा पाएका ज्यापु दाजुले गरिब गुरुवाहरूलाई बोलाएर खाना पनि खुवाउन थाले। ती ज्यापु दाजुले सबै गरिबहरूलाई बोलाएर खाना खुवाउँदा पनि उनको घरमा अन्नको भने कुनै कमी भएन। जति खुवाए पनि अन्न नसकिने भएपछि त्यसको रहस्य के हो भनेर सबैले सोधखोज भने गर्न थालेछन्। यो कुरा राजदरबारमा पनि पुगेपछि राजाले ज्यापु दाजुलाई बोलाएर के हो भनेर सोधखोज गर्न थालेछन्। राजाले नै सोधेपछि सबै कुरा नखुलाइकन सुखै भएन। अनि ज्यापु दाजुको कुरा सुनेर राजाले यो बारेमा राज ज्योतिषसँग सल्लाह गरेछन्। त्यसपछि ज्योतिषीको सल्लाहमा ती ज्यापु दाजुको घरमा भएको मूर्ति करुणामय सेतो मच्छिन्द्रनाथ भएको पुष्टि भयो। त्यसपछि त्यसको लागि विशेष व्यवस्था गर्नुपर्छ भन्ने सल्लाह भयो। अनि राजाले करुणामयको लागि एक विशेष मन्दिर बनाएर पूजा अर्चना गर्न थाले। त्यसरी करुणामयको मन्दिर बनाएर पूजा अर्चना गर्दा देशभरि खाद्यान्नको कुनै कमी हुन गएन र सबैजना खुसी र सुखी भएर बाँच्न थाले। त्यसपछि सहकालका देवता भनेर मच्छिन्द्रनाथलाई विधिपूर्वक पूजा गरी खटमा राखेर विभिन्न बाजागाजाका साथ सहर परिक्रमा गराउने प्रचलन सुरु भएको हो भन्ने किंवदन्ती रहेको छ।
त्यस बेलादेखि नै अहिलेसम्म पनि सेतो मच्छिन्द्रनाथ अर्थात् जनबहादुरको रथयात्रा जारी नै रहेको हो भन्ने मानिसहरूले विश्वास गर्दछन्। यो रथलाई काठमाडौँ उपत्यकाका सम्पूर्ण मानिसहरू र विशेषतः वृद्ध वृद्धाहरूलाई देखाउन भनेर नगर परिक्रमा गराउने प्रचलन सुरु भएको पनि जनविश्वास रहेको छ। करुणामय आर्यलोकितेश्वर नामबाट पनि चिनिने सेतो मच्छिन्द्रनाथको जात्रा हरेक वर्ष चैत्र शुक्ल अष्टमीको दिनदेखि सुरु हुने गर्दछ। घण्टाघरबाट सुरु हुने यो रथयात्राको पहिलो दिन जनबहालमा सेतो मच्छिन्द्रनाथलाई विधिपूर्वक पूजा गरी खटमा राखेर विभिन्न गाजा बाजाका साथ तीनधारा पाठशाला अघि ल्याइ पुर्याइन्छ। तीनधारा पाठशालासम्म खटमा राखेर ल्याइएका मच्छिन्द्रनाथलाई त्यहाँ पहिलेदेखि नै तयार पारेर राखिएको रथमा विराजमान गराइन्छ अनि सेतो मच्छिन्द्रनाथको जात्राको पहिलो दिनको रथ तान्ने कार्य सुरु हुन्छ। यस रथलाई सयौं मानिसहरूले तानेर घण्टाघर, रत्नपार्क, भोटाइटी हुँदै असनसम्म पुर्याउने गर्दछन्। यसरी पहिलो दिन सकिएपछि दोस्रो दिन रथलाई असनबाट इन्द्रचोक हुँदै हनुमान ढोका पुर्याउने प्रचलन रहेको छ। 5 दिनसम्म चल्ने यो जात्राका प्रत्येक दिनमा के के हुन्छन् भन्ने सम्पूर्ण विवरण यस प्रकार छ। जात्राको पहिलो दिन सेतो मच्छिन्द्रनाथको मूर्तिलाई विधिपूर्वक पुजारीहरूले निकालेपछि रथमा राखेर रथलाई जमल, रत्नपार्क, भोटाइटी हुँदै असन पुर्याउने पहिलो दिनको जात्रा भयो। अनि दोस्रो दिनमा असनबाट बालकुमारी, केलटोल, इन्द्रचोक, मखन हुँदै हनुमान ढोका पुर्याउने गरिन्छ। अनि तेस्रो दिन हनुमान ढोकाबाट चिकमुङ्गल, जैसीदेवल, ज्यापाल हुँदै लगन पुर्याउने प्रचलन रहेको छ। अनि लगनमा मच्छिन्द्रनाथकी आमाको मन्दिर रहेको छ। चौथो दिनमा लगन पुर्याइएको रथलाई मन्दिरको वरिपरि 3 पटक परिक्रमा गरेर दिनभर आमाको मन्दिरको साथमा नै राख्ने प्रचलन छ। यसरी मच्छिन्द्रनाथ वर्षको एक दिन आफ्नै आमासँग बस्छन् भनेर भनिन्छ। अनि जात्राको पाँचौं दिन लगनमा मच्छिन्द्रनाथको मूर्ति रथबाट झिकेर खटमा विराजमान गराई ज्याबाल, धौल, युनती, कोहिती, भीमसेनथान, मरु, एटका, नरदेवी, किलागल, भेडासिंह, केलटोल हुँदै मच्छिन्द्र बहालसम्म सो मूर्तिलाई पुर्याउने प्रचलन रहेको छ। यसरी जनबहालमा भएको सेतो मच्छिन्द्रनाथको मन्दिरबाट मच्छिन्द्रनाथको मूर्ति झिकेर जमलसम्म बाजा गाजासहित खटमा हालेर बोकेर ल्याउने गरिन्छ भने जमलबाट मात्रै रथयात्राको सुरुवात हुन्छ। अनि जात्राको अन्तिम दिन लगनटोल स्थित मच्छिन्द्रनाथकी आमाको मन्दिर परिक्रमा गराएपछि जात्रा सकिन्छ। त्यसपछि विधिवत रूपमा पुजारीहरूले मच्छिन्द्रनाथको मूर्तिलाई रथबाट निकालेर सानो खटमा राखेर सिन्दूर जात्रा गर्दै जनबहालसम्म पुर्याएर मन्दिरमा पुनः विराजमान गराउने प्रचलन रहेको छ। सामाजिक धार्मिक सहिष्णुताका लागि प्रख्यात रहेका सेतो मच्छिन्द्रनाथको मन्दिर मल्लकालमा निर्माण गरिएको विश्वास गरिन्छ। 10औं शताब्दीमा निर्माण गरिएको यस मन्दिरमा विराजमान भएका मच्छिन्द्रनाथले सबैलाई करुणाको दृष्टिले हेर्ने विश्वास गरिन्छ। यी त्यस्ता देवता हुन् जसले बोधिसत्व प्राप्त भएपछि पनि बोधिसत्व ग्रहण गरेका थिएनन्। जगतभरका प्राणी अर्थात् सम्पूर्ण संसार, जीवजन्तु, कीटाणु आदि सबैको उद्धार र दीर्घ जीवनको लागि करुणामयको उत्पत्ति भएको बताइन्छ। त्यस्तै सेतो मच्छिन्द्रनाथको बारेमा अर्को एउटा किंवदन्ती पनि छ, राजा यक्षमल्लको समयको। त्यसबेला कान्तिपुरका मानिसहरू बीच एउटा जनविश्वास थियो, बागमतीमा नुहाएर शुद्ध भएर स्वयम्भूनाथको दर्शन गर्न जाँदा मरेपछि स्वर्ग पुगिन्छ भन्ने। जब यमलोकका राजा यमराजले पनि स्वयम्भूको यो रहस्य र शक्तिको बारेमा थाहा पाए, त्यसपछि उनी पनि स्वयम्भूको दर्शन गर्न भनेर पुगेका थिए रे। स्वयम्भूको दर्शन गरेर फर्कँदै गरेको बेलामा तत्कालीन राजा यक्षमल्लले थाहा पाएर आफ्नो राजतान्त्रिकलाई लगाएर यमराजलाई बन्दी बनाउन लगाएका थिए रे। राजाका तान्त्रिकले यमराजलाई बन्दी बनाएर राजदरबार पुर्याएछन्। राजा यक्षमल्लले यमराजलाई भनेछन्, हे यमराज, यदि हामी तपाईँको राज्यमा जाने हो भने तपाईँको अनुमति बेगर जान पाइँदैन, तर तपाईँ भने मेरो राज्यमा बिना अनुमति कसरी प्रवेश गर्नुभयो? यक्षमल्लको यस्तो प्रश्नले यमराजको वाक्य बन्द भयो। यमराजले राजा यक्षमल्ललाई आफूलाई छोडिदिन के गर्नुपर्छ भनेर सोधेछन्। राजा यक्षमल्लले यही हो मौका भनेर आफूलाई अमर बनाइदिन भनेर माग गरेछन्। तर यमराजसँग मान्छेलाई अमर बनाउने शक्ति नै थिएन। त्यसैले उनले अनेक बिन्ती भाव गरे, तर राजाले भने मानेनन्। अति भएपछि बाध्य भएर यमराजले आर्यालोकितेश्वर अर्थात् सेतो मच्छिन्द्रनाथको आह्वान गरेका थिए रे, उनलाई छुटाउनको लागि भनेर। यमराजको आह्वान लगत्तै सेतो रङको वर्ण भएका, आँखा आधा बन्द रहेका सेतो मच्छिन्द्रनाथ पानीबाट उत्पन्न भएर त्यहाँ आइपुगे। सेतो मच्छिन्द्रनाथले राजा एचेमलालाई आफ्नो बन्दी यमराजलाई बन्दी बनाउनुको प्रतिफल राम्रो नहुने र त्यसले झन ठूलो सङ्कट निम्त्याउन सक्छ भनेर सम्पूर्ण विवरण सुनाए। यो सुनेर राजाले त्यसको कुनै उपाय छ कि भनेर प्रश्न गरेका रहेछन्। मच्छिन्द्रनाथले भने, हे राजन, विष्णुमती र बागमती मिसिएको स्थानमा एउटा मन्दिर बनाउन लगाउनुहोस्। यसरी मच्छिन्द्र बहालमा मच्छिन्द्रको मूर्ति स्थापना गरिएको थियो भन्ने किंवदन्ती रहेको छ।
यही 2081 साल पुस 23 गते मंगलबार सेतो मच्छिन्द्रनाथको महास्नान गरिएको छ। काठमाडौँको केलटोल स्थित जनवाह परिसरमा एक विशेष मण्डपमा विधिपूर्वक वर्षा र सहकालका देवता सेतो मच्छिन्द्रनाथको महास्नान गरिएको हो। त्यसको लागि शोभा भगवतीबाट शुद्ध जल ल्याइएको थियो। वज्राचार्य गुरुहरूले सेतो मच्छिन्द्रनाथलाई स्नान गराउने प्रचलनलाई नेवा भाषामा धली लुइगु भनेर भनिन्छ। यसरी सेतो मच्छिन्द्रनाथलाई नुहाइदिँदा समस्त मानव जातिमा नयाँ ऊर्जा प्राप्त हुने र यथास्थितिमा परिवर्तन आउने भन्ने विश्वास गरिन्छ। नुहाउनु अघि सेतो मच्छिन्द्रनाथले लगाएका सबै आभूषण, गरगहना तथा लुगाहरू फुकालेर पूजा गर्ने गरिन्छ। अनि दुध, घिउ, महको साथसाथै तातो पानी र चिसो पानीले तान्त्रिक विधि अनुसार नुहाउने प्रचलन रहेको छ। नुहाएपछि रङ लगाउने, सजाउने आदि सबै कार्यहरू मन्दिरका पुजारीले विधिपूर्वक गर्ने गर्दछन्। नेवारी क्यालेन्डर अनुसार हरेक वर्षको पोहे लाथो अष्टमीको दिनमा मच्छिन्द्रनाथलाई महास्नान गराउने प्रचलन रहेको छ।
सांस्कृतिक प्रचलन अनुसार काठमाडौँ उपत्यकामा चारवटा मच्छिन्द्रनाथहरू रहेका छन्। जमल र बनेपा, नालाको सेतो, ललितपुरको बुङमतीको मच्छिन्द्रनाथ र चोबारको रातो मच्छिन्द्रनाथ सहित चारवटा मच्छिन्द्रनाथका मन्दिरहरू रहेका छन्।
मच्छिन्द्रनाथको कथाको साथसाथै मच्छिन्द्रनाथको महास्नान किन गरिन्छ भन्ने बारेमा तपाईलाई कुनै प्रचलित किंवदन्ती थाहा छ भने कृपया कमेन्टमा भनिदिनुहोला।
तपाईलाई मच्छिन्द्रनाथको कृपा सधैँ रहिरहोस्, तपाईको दिन शुभ रहोस् भन्ने कामना पनि। धन्यवाद।